नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनका लागि प्रेरणास्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जसले त मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। साथै आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल फाल्गुन 20 गते शुक्रबार रहेको छ। सन् 2022 मार्च 4 तारिक रहेको छ। राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:28 सूर्यास्त बेलुकी 6:05 हुनेछ। फाल्गुन शुक्ल पक्षको द्वितीय तिथि 38 घडी 45 पला उपर तृतीय रहेको छ। उत्तरवाद नक्षत्र 51 घडी 56 पला उपर रेवती रहेको छ। त्यस्तै शुक्ल योग 51 घडी 52 पला उपर शुभ र बालवकरण 9 घडी 11 पला उपर कौलव र अन्तिममा तैतिल चरण रहेको छ। आज अहोरात्र चन्द्रमा मीनमा हुन्छन्, मीनका चन्द्रमा उत्तर हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूलाई उत्तर पूर्वको सायद ठिक छ। जहाँसम्म चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि लाभदायक दिन रहेको छ। तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न, नोकरी, शिक्षा, धर्म कर्ममा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन छ। आम्दानीभन्दा खर्चको ट्रेन्ड बढेर जानेछ र अनावश्यक कुरामा विवाद सिर्जना हुन सक्छ। त्यसैले तपाईँ सावधान रहनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापमा लाभ लिन सक्नुहुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसलाई इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाचान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न हुन पाइनेछ र भए बापत लाभ लिन सक्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ पाउने दिन परेको छ। साथै विगतको अनुपातमा पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि जरुर कष्ट महसुस हुनेछ। यात्रा सकभर नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। साथै खानपिनको खराबीका कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कर्कट सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर र धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन छ। जहाँसम्म साझेदारीमा उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नुका साथै कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन् तर जित हात पर्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति उपलब्धि हुन सक्छ। जहाँसम्म सेयर मार्केटमा संलग्न पक्षहरूको लागि पनि उन्नति र प्रगतिको दिन छ। तपाईँ आज जुन पेसा र व्यवसाय गर्दै हुनुहुन्छ त्यहाँ सफलता नजिक पुग्नुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको आज त्यति राम्रो दिन छैन। खर्चको अनुपातमा आम्दानी कम नै हात पर्नेछ भने खानपिनका खराबीका कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। त्यसैले सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूको लेखै सहयोग रहनेछ। रुकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको भोलि बहुत राम्रोसँग बिग्नेछ। मिष्टान्न भोजनको अवसर छ। तपाईँको परिवार र कुटुम्बसँगको सम्बन्ध राम्रो रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। बचत विगतको अनुपातमा बढी नै हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। आकस्मिक धन प्राप्तिको योग छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनुका साथै विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।